International Money Express IME.
Nepal Airlines Services and beyond.
Prabhu Money Transfer, प्रभुको इच्छा।
नमस्कार, कार्यक्रम रोजगारको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम रोजगार छायाङ्कनका दौरानमा आज हामी दोहा कतारमा पुगेका छौँ र दोहा कतारमा हामीसँग हुनुहुन्छ एकजना नेपाली जो स्याङ्जामा जन्मनु भएको हो, तानबहादुर थापा मगर। उहाँ अहिले पानी जहाजको क्याप्टेन हुनुहुन्छ र यो दोहा कतारमा सामसरा थकाली रेस्टुरेन्ट पनि सञ्चालन गर्दै आउनुभएको छ। उहाँ विदेशमा रहँदा नेपालीले के कस्तो समस्या र कस्तो अवसर पाएका छन्, यी केही विषयमा हामी कुरा गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ।
नमस्ते सर, नमस्ते।
तपाईँ स्याङ्जामा जन्मिनुभयो।
हजुर।
कहिले चाहिँ हाम्रो देश नेपाल आफ्नो मातृभूमि छोडेर विदेशी भयो तपाईँ?
मेरो उमेर चाहिँ 13 वर्षको हुँदाखेरि नै म अमेरिका गएर पढेको। त्यसपछि अमेरिका गएर पढेर 18 वर्षको उमेरमा फर्केको थिएँ। 21 वर्षपछि नै जागिर खाएर अब अहिलेसम्म 10 वर्ष भयो।
10 वर्ष पढाइको सिलसिलामा युएस पुग्नुभयो, त्यसपछि दोहामा आइपुग्नुभयो। कुन सिलसिलामा फेरि युएसबाट यता कतारमा आइपुग्नुभयो?
खास त म दोहा कतारमा त पहिला त फ्रान्समै गएँ, युरोप, फ्रान्स युरोपबाट स्टार्ट भएको। खास जोइनिङ इन जर्मनमा जोइन भएको। खास डुङ्गामा चाहिँ जर्मनमा जोइन भएपछि अब हाम्रो बेस चाहिँ अब वर्ल्ड वाइड नै हुन्छ। खास यो मिडल इस्टमा युरोपमा मात्रै भएन, खास यो अब युरोपमा यो क्यारिबियन साइडतिर गइयो, ट्रेनिङ गरियो। कोर्स चाहिँ लन्डनतिर गएर गरिएको, खास अनि फ्रान्समा पनि गरियो। अनि त्यसपछि यस्तै 7 वर्षपछि चाहिँ मिडल इस्टतिर आइयो। 2006मा चाहिँ म मिडल इस्ट आएको थिएँ।
तपाईँले कोर्स गर्नुभयो जुन पानी जहाजको क्याप्टेन बन्न कति जोखिम थियो, कति सरल थियो?
एकदम गाह्रो छ, अब गाह्रो भयो होइन। अब यो चाहिँ कस्तो भने गोराहरूसित नै अब कम्पिटिसन गरेर नै माथि पुग्ने हो। अब यो लेभलमा अब कोर्स मात्रै गरेर अब यो पढेर मात्र नै हुने होइन, यो खास आफै पक्का भन्नुपर्दा होइन। मैले चाहिँ मेरो लेभल चाहिँ गोरासँगै कम्पिटिसन गरेर नै माथि पुग्यो भन्नुपर्छ।
कति सङ्घर्ष जरुरी पर्दो रहेछ?
एकदमै पऱ्यो होइन, गाह्रो भयो। अब उनीहरूसँग अब कहिले पनि समुद्र पनि देखेको थिएन पहिला त। खास वास्तवमै हाम्रो नेपालमा समुद्र पनि छैन, अनि गाह्रो भयो, एकदम गाह्रो भयो। यो सी लाग्ने यताउता पनि भयो। हाम्रो पालामा जाँदाखेरि हामी 9जना साथीहरू गएको थियौँ टोटल। यस एकदम गाह्रो भयो। अहिले चाहिँ यो सब बानी भएको छ, अनि यसो दुःखले गर्दाखेरि क्याप्टेन पनि भयो भन्नु पर्यो।
कति भयो क्याप्टेन चाहिँ हुनुभएको र त्योभन्दा साइड रूपमा अलिकति बढी एक्सपिरियन्स लिनुभएको चाहिँ?
अहिले चाहिँ म खास क्याप्टेन भएको 3 वर्ष भयो। 2006मा भएको, अहिले 2009 नै लागेको छ। 3 वर्ष भयो। वास्तवमा मैले नेपालीले नगरेको कुरा गर्नुपर्छ भन्ने मेरो दायित्व छ खास होइन। मबाट त्यस्तो लक्षण लिएको थिएँ। खास त अब म पढ्दाखेरि एयरफोर्समा हुन्छु भनेर एकदम कोसिस थियो। अब नेपालीहरूले कोही पनि एयरफोर्स देखेको थिएन मेरो लाइफमा, अनि म त्यति चाहिँ एकदम इच्छुक थिएँ। तर यो अब पानी जहाजमा पनि कोही पनि मान्छे छैन, मान्छेले गरेको छैन यस्तो। अब मान्छेहरू नेपाली गए पनि यो सेक्युरिटी गार्ड यता मात्रै गएको देखिन्छ। अनि म यो सानो विज्ञान यो देखानबाट नै स्टार्ट गरेर अहिले चाहिँ खास पाइलट भएँ।
भनेपछि यसमा कुनै नेपाली नगरेको काम गरौँ भन्नुभयो, अहिलेसम्म कति नेपाली छन् अथवा छँदै छैनन् तपाईँले भने जस्तै के थाहा पाउनु भएको छ?
अहिलेसम्म मेरो पोस्टमा चाहिँ मान्छे नेपाली छैन कोही पनि होइन, मैले देखेको। अब जो पनि प्राइभेट यार्डमा चाहिँ अब धेरै नै छ, हाम्रो दाजुभाइहरू झन् झन्डै 50 देखि 60जना जति छौँ, तर यो पोस्टमा चाहिँ मैले कोही पनि देखेको छैन।
कस्तो लाग्छ एउटा नेपाली होइन, स्याङ्जामा हाम्रो त अझ विकसित मुलुकमा जन्मिएर चाहिँ विदेशमा युरोपतिर पढ्नुभयो र यसमा अहिले क्याप्टेन बन्नुभयो, how do you feel?
I feel it's very grateful and it's like great for my country होइन। म एकदम खुसी छु, मेरो देशको लागि मैले के गरेको छु र हाम्रो नेपाली पनि यस्तो छ भन्ने एउटा जनाएको छु होइन। अनि अब भविष्यमा आउने हाम्रो दाजुभाइ दिदी छोराछोरीहरूले पनि यस्तो यस्तो काम गरोस्। अब आफ्नो देशमा समुद्रै नभएर पनि अब क्याप्टेन बन्नु भनेको एकदम ठुलो कुरा जस्तो लाग्छ। र अब खास त्यति दुःख त छैन, त्यो पनि अब यो थियो यो अनुसार अब हाम्रो समुद्रै नभएको कारणले चाहिँ यसरी डुङ्गामा जोइनिङ हुन एकदम गाह्रो छ। जोइनिङ भएर पढेर गऱ्यो भने चाहिँ हुन सक्ने चाहिँ सम्भव छ।
भनेपछि तपाईँको क्यारियरको ढङ्गले इम्प्लिमेन्ट गर्ने अथवा आफ्नो क्यारियर अनुसार सर्भिस गर्दै हुनुहुन्छ, तपाईँ नेपाल रहन पाउनु भएन?
हजुर।
किनभने हामीसँग समुद्र छैन।
त्यही हजुर। अब भनौँ हाम्रो देशमा त समुद्रै नभएपछि ट्रेनिङ पनि गर्न पाएन, अब पढ्ने पनि अब नेपालमा पढेर नै भएन होइन। अब खास त अब यो जो समुद्र भएको देशमा गएर नै ट्रेनिङ गरेर नै पढेर नै हुने हो खास पाइलट, क्याप्टेन त पाइलट त।
भनेपछि अहिले जुन क्याप्टेन भन्नुभएको छ पानीमै हिँड्नुपर्छ, लगातार जस्तो कति लामो कति समयसम्म पानीमा बस्नु भएको छ तपाईँ?
हजुर हजुर। समय अब हामी अब यो दोहा कतारबाट अब फ्रान्स जानु पऱ्यो भने जस हामी चाहिँ 17 दिनको ट्रिप हुन्छ।
70 दिन पानीमा
पानी पानीमै हो। पानी पानी भन्नाले अब हामी स्टप गर्दै गइन्छ, रिफिलिङ गरिन्छ। अब यहाँबाट चाहिँ अब हामी गयो भने अब ओमानतिर गएर चाहिँ अब पेट्रोल हाल्ने, डिजल हालिन्छ, त्यसपछि रेड सीमा गएर हालिन्छ, त्यसपछि डाइरेक्ट फ्रान्स पुगिन्छ। तर टोटल चाहिँ हाम्रो चाहिँ 17 दिन चाहिँ हुन्छ। टोटल सेलिङ चाहिँ वाटरमा चाहिँ झन्डै झन्डै 13 दिन जति लाग्छ।
युरोपतिर।
हजुर।
अहिले तपाईँ कतारलाई अहिले बेस बनाउनु भएको छ, कतारमा भेटेका छौँ तपाईँलाई हामीले, युरोपतिर पनि भेट्ने सम्भावना रहेछ होइन? कतारमा चाहिँ कसरी आइपुग्नुभयो बस्ने गरी? अझ त तपाईँले नेपाली खानाको, नेपाली कलाको, नेपाली संस्कृति झल्किने चाहिँ यहाँ विभिन्न सामानहरू देखाउनु भएको छ, प्रदर्शन गर्नुभएको छ, देखाउनु भएको छ। यसले तपाईँलाई कतारप्रति कति यति धेरै एट्र्याक्टिभ कसरी गर्यो?
नेपाली रेस्टुरेन्ट भन्ने त छ, तर कल्चर देखेको थिएन। अनि आफ्नो अब विदेशमा पनि कुनै पनि ठाउँमा मैले त्यस्तो देखिनँ। अनि एउटा अनुभव भयो कि म अब नेपाली रेस्टुरेन्ट म कल्चर हिसाबले चाहिँ खोल्छु भन्ने, त्यसमा चाहिँ मद्दत गर्यो एकदम सागर रमेश बाबुले एकदमै गरेको हो हेल्प चाहिँ यो रेस्टुरेन्टमा होइन। अनि त्यसपछि सागर नेपालीले पनि एकदम हेल्प गर्नुभएको छ यसमा।
के के उपलब्ध गराउनु भएको छ, के के सुविधा दिनुभएको छ,
नेपाल यसमा चाहिँ टिपिकल नेपाली खाना अब थकाली भान्साघर भनेको छ, हामी थकाली खाना खुलाएको छ। अब चरेस थालमा अब होइन ढेँडो पाइन्छ। अब नेपालीको लागि चाहिँ सबै कुरा पाइन्छ र अब इन्डियन अब यो अलिअलि चाइनिजहरू पनि पाइन्छ, मोस्टली नेपाली चाहिँ पाइन्छ।
कस्तो फिडब्याक आइरहेको छ, कति भयो सुरु गर्नुभएको?
अहिले चाहिँ 2.5 वर्ष झन्डै 3 वर्ष हुन लाग्यो। अब अहिलेसम्म नेपाली चाहिँ जस म्यानेजमेन्ट त अब अरूलाई पनि चलाउनु दिएको थिएँ अब दुई वर्षसम्म होइन, किप चेन्जिङ भइरहेको छ होइन। जस अहिले चाहिँ एकदमै राम्रो छ। अब नेपालीले पनि आएर यस्तो नेपाली कल्चर देख्न पाइएको छ र कुनै अब इन्डियन कुनै गोरा होइन यस्तो विदेशीहरू ल्याउँदा पनि अब खानाहरू यसो नेपाली खुवाउन बस्नु चाहिँ एकदम राम्रो छ भन्ने चाहिँ त्यो धेरैले फिडब्याक चाहिँ त्यस्तो आएको छ।
भनेपछि खुसी हुनुहुन्छ। अलिकति तपाईँकै प्रसङ्गको कुरा गरौँ। अहिले धेरै नेपाली छन् त भन्नुभयो, झन्डै 3 लाखभन्दा बढी भइसक्यो नेपाली। नेपालीको कतारमा आएर पनि हामीले हेर्दा पनि देश छोडेको त्यति फान भइरहेछ, नेपाली दाजुभाइलाई भेटेको छ, तपाईँहरू जस्तो कल्चरहरू दिनुभएको छ। नेपालीहरू यति ठुलो कम्युनिटी बनिसकेको छ, कस्ता कस्ता दाजुभाइ पाउनुभयो त कतारमा?
धेरै चाहिँ तल्लो लेभलको हुनुहुन्छ, इम्प्रुभ गर्यो भनेर चाहिँ नेपाली एम्बेसीमा भनिन्छ, तर यहाँ चाहिँ त्यस्तो चाहिँ गरेको देखिनँ। कोही 500 रुपियाँ गरेको छ यता भनेको देखिनँ, धेरै तल्लो लेभलको मान्छेहरू छ। तर राम्रो लाग्यो, आफ्नो दाजुभाइ छ, आफ्नो I feel जस्तो आफ्नो आफ्नो आफू जस्तो छ त्यस्तै भइरहेको छ, एकदम खुसी छ।
सिप अथवा कस्तो भाषा अथवा के के ज्ञान लिएर आयो भने चाहिँ यहाँ अलि माथिल्लो लेभलमा रोजगारी पाउन सकिन्छ?
सिप चाहिँ यहाँ धेरै जस्तो अब हाम्रो नेपालमै नभएको अब कन्सेप्ट मात्रै यहाँ देखाएको छ धेरै नेपालीलाई भन्नुपर्दा होइन। अब जस सिप चाहिँ अब धेरै मैले भने नि त अब इङ्ग्लिसै भयो भने चाहिँ अब तपाईँ अरू सिप चाहिँ अब कम्प्युटर इङ्ग्लिस अब अझ जमानै इङ्ग्लिस र कम्प्युटर आइसक्यो, टेक्नोलोजी आइसकेको छ।
टेक्नोलोजी
तर त्यो मार्फत त्यो चाहिँ बढी प्र्याक्टिस गरेर पढ्यो भने चाहिँ जस जागिर चाहिँ राम्रो पाउँछ।
एउटा क्याप्टेन जुन त्यो तपाईँले अघि भन्नुभयो, तपाईँको पोजिसनमा अरू नेपाली भएको तपाईँले पाउनु भएको छैन, सुन्नु भएको छैन, थाहा छैन। भनेपछि यति सफलता पाउनलाई तपाईँको के गुण थियो अथवा?
मैले अब मेरो पोजिसन गरेर पनि मैले चाहिँ अरूलाई केही हेल्प गरौँ र देशलाई केही हेल्प गरौँ भन्ने मेरो चाहिँ एकदम धारणा छ। यति भएर पनि मैले धेरै हेल्प गरेको छु स्याङ्जा जिल्लामा। म आफूले नै अब स्कुल मात्रै बनाइदिएको छु। मेरो स्याङ्जा जिल्लामा मेरो बाउको स्मृति क्लब फुटबल खेलाउँछ वर्षै पछि, त्यसमा पनि हामीले 1 लाख रुपियाँ मैले वर्षै पछि दिएको छु। अब अहिले चाहिँ टुर्नामेन्ट चाहिँ अब स्याङ्जा जिल्लामै सबभन्दा ठुलो टुर्नामेन्ट भइरहेको हुन्छ। अनि त्यसमा पनि हामीले अब भन्नुपर्दा हामीले अहिले 50 लाखको योजना पनि अब पारिदिएको छौँ स्याङ्जामा। अब अहिलेको यो सिचुएसनमा भर्खरै।
देशलाई हेल्प गरौँ भन्नुभयो, अहिले चाहिँ देशको प्रसङ्ग ल्याइहाल्नुभयो। देश छोडेर बाहिर रहँदा सात समुद्र पारी बस्दा कस्तो फिलिङ हुन्छ, कति मिस गरे जस्तो लाग्छ, के भन्नुहोस् तपाईँ?
अब आफू जन्मिने देशमा त अब मिस त एकदमै गरिन्छ होइन। अब जे जसो कमायो जे गरे पनि अब जस्तो फन भए पनि अब मर्न चाहिँ नेपालै जानुपर्छ भन्ने मान्छेको अब नेपालीको धारणा छ जस्तो लाग्छ। मेरो दायित्व त त्यही छ होइन, कमाइएछ, अब फ्यामिलीहरूलाई राखिएछ, बाहिर पनि रमाइलो छ। अब विदेश नेपालमा अब यस्तै पानी जहाजै सिपै हुने भए त अब धुवाँ चलाएर आफ्नो देशमै बस्न इच्छा थियो, तर अब छैन। तर बाहिर यसो गरेछु, तर खुसी छु, एकदम खुसी छु। अनि यस आफ्नो नेपाललाई एकदम प्यारो छ।
नेपालको के स्थितिले गर्दा, कुन अवस्थाले गर्दाखेरि नेपाली दाजुभाइहरू विदेश आउनुपर्ने रहर अथवा बाध्यता के भयो जस्तो लाग्छ, तपाईँ के भन्न चाहनुहुन्छ?
अब हाम्रो देशमा चाहिँ खास भन्नुपर्दा अब एकदम पोलिटिकली अब प्रब्लम छ। अब आफ्नो देशमा बसेर अब शान्तले बस्नु पाएको छैन मान्छेहरू, दाजुभाइहरू। अब जसले अब पढ्यो, पढेर आफ्नो योग्यता पनि अब नेपालमा देखाउनु पाएको छैन र त्यो अनुसार सेलेरी खानु पाएको छैन। आफू अब त्यहाँ बसेर सेलेरी नै आफूले भने जस्तो र आफ्नो फ्यामिली पाल्न नै आफूलाई नै पुग्दैन भने चाहिँ अब बाहिर जानुपर्ने स्थिति देखेको खास। अनि त्यसै कारणले गर्दा आफ्नो दाजुभाइहरू धेरै अहिले बाहिर आएको देखिन्छ। बाहिर आए पनि जस आफ्नो कला छ तर भने जस्तो केही पाएको छैन, किनकि अर्को देश हो होइन, आफ्नो देश जस्तो छैन।
धेरै धेरै धन्यवाद। एकजना नेपाली भएर विश्व सामु नेपालीको एउटा पहिचान छुट्टै स्थापित गर्नुभएको छ। तपाईँको ड्रिम्स पुरा होस्। धन्यवाद।
धन्यवाद, thank you, धेरै नमस्ते, thank you.
Brought to you by
International Money Express IME.
Nepal Airlines Services and beyond.
Prabhu Money Transfer, प्रभुको इच्छा। रघुपति राघव
छोरीको बिहे आइसक्यो, कहाँबाट पैसा ल्याउने?
प्रभुको इच्छा।
गहना बनाउन बेर भइसक्यो, पैसो सैसो छैन, प्रभुको इच्छा।
प्रभुको इच्छा। छोरा बहिनीको बिहे आइसक्यो, पैसो सैसो विदेशबाट रुपियाँ पठाउने विश्वासिलो र छिटो माध्यम प्रभु मनी ट्रान्सफर, प्रभुको इच्छा।
प्रभुको इच्छा।
वैदेशिक रोजगारमा जानेहरूको स्वास्थ्य परीक्षण गर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना। वैदेशिक रोजगारीमा जाने नेपाली कामदारले नेपाल छाड्नु अघि स्वास्थ्य परीक्षण गराई स्वास्थ्य परीक्षणको प्रमाणपत्र, रिपोर्ट कार्ड अनिवार्य रूपमा वैदेशिक रोजगार विभागमा पेश गर्नुपर्ने हुन्छ। नेपाल सरकारबाट सूचीकृत भएको स्वास्थ्य संस्थाहरूले मात्र वैदेशिक रोजगारीका लागि जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्न पाउने कानुनी व्यवस्था भएकोले स्वीकृति प्राप्त स्वास्थ्य संस्थाहरूले स्वास्थ्य परीक्षण गरी प्रमाणपत्र, रिपोर्ट कार्ड दिँदै आएको अवस्थामा केही संस्थाहरूले वैदेशिक रोजगारीमा जाने कामदारलाई समेत जोखिममा पार्ने गरी नक्कली रिपोर्ट कार्ड वैदेशिक रोजगार विभागमा पेश गर्ने गरेको पाइएकोले यसतर्फ महासंघको गम्भीर ध्यानाकर्षण भएको छ। त्यस्तो नक्कली रिपोर्ट कार्डको जोखिमबाट कामदारहरूलाई बचाउने मनसायले वैदेशिक रोजगार विभाग र महासंघको सहकार्यमा महासंघको प्रतिनिधिलाई समेत राखी गत जेठ 14 गतेदेखि विभागमा रिपोर्ट कार्ड जाँच गर्ने व्यवस्था मिलाइएको छ। महासंघले वितरण गरेको होलोग्राम स्टिकर टाँस गरेको एकै किसिमको स्वास्थ्य परीक्षण प्रमाणपत्र, रिपोर्ट कार्डलाई मात्र मान्यता दिने व्यवस्था गरिएकोले अन्तिम स्वीकृति लिन आउने व्यक्ति वा संस्थाले स्वास्थ्य परीक्षण गरेको निरोगिताको प्रमाणपत्र, रिपोर्ट कार्डको सकल अनिवार्य रूपमा साथ लिई आउन अनुरोध छ। यस्तो प्रक्रिया पुर्याई विदेश गएको कामदारले 2 महिनाभित्र मेडिकल गराउँदा अनफिट असफल भई फर्केका अवस्थामा मात्र यस महासंघले नियमानुसारको क्षतिपूर्ति उपलब्ध गराउनेछ। क्षतिपूर्ति दावी गर्नेले महासंघमा पेश गर्नुपर्ने कागजातहरू: वैदेशिक रोजगार विभागमा अन्तिम स्वीकृति लिँदा पेश गरेको होलोग्राम स्टिकर टाँसेको एकै प्रकारको निरोगिताको प्रमाणपत्र, विदेशमा मेडिकल गरेको सकल प्रमाणपत्र, ओरिजिनल रिपोर्ट कार्ड, सम्बन्धित कम्पनीले मेडिकलका कारणले फर्केको हो भनी दिएको सिफारिस पत्र, नेपाली दूतावासले सिफारिस गरेको पत्र, आते जाते दुवैतर्फको टिकट, पासपोर्टको प्रमाणित प्रतिलिपि, कामदारले जानुअघि रोजगारदाता कम्पनी, संस्था र कामदार बीच हुने करारको प्रतिलिपि, इजाजत पत्रवाला र कामदार बीच हुने करारको प्रतिलिपि, तोकिएको बमोजिम अन्य कुरा। यस महासंघको वेबसाइट www.nepalhpf.org बाट आफ्नो स्वास्थ्य परीक्षणको रिपोर्ट विश्वका जुनसुकै मुलुकबाट हेर्न र पढ्न सकिन्छ। विस्तृत जानकारीका लागि महासंघको फोन नम्बर 4111021, 4111092, fax number 4111022, email address info.nhpf@ntc.net.np मा सम्पर्क राख्नुहोला। नेपाल स्वास्थ्य व्यवसायी महासंघ केन्द्रीय कार्यालय, सिनामङ्गल, काठमाडौँ।
नेपाल स्वास्थ्य व्यवसायी महासंघले वैशाख 17 गतेबाट सुरु गरेको आन्दोलनले सकारात्मक रूप लिन लागेको महासंघका अध्यक्ष खड्गबहादुर श्रेष्ठले जानकारी दिनुभएको छ।
11 दिने सशक्त आन्दोलनले चाहिँ त्यो निर्णयलाई विचार गर्ने चाहिँ परिप्रेक्ष्यमा चाहिँ यो के अरे आन्दोलनले चाहिँ काम गर्यो। भन्नुको अर्थ उनीहरूले वैशाखबाट यो नयाँ के अरे गामकाकै नेटवर्कबाट चाहिँ लान खोजिरहेको, सञ्चालन गर्न खोजिरहेको कुरालाई चाहिँ यो आन्दोलनले रोक्न सफल भयो।
उहाँले वैदेशिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्न नेपाल सरकारबाट सूचीकृत सबै स्वास्थ्य परीक्षण संस्थाले पाउनुपर्ने कुरालाई सरकारले प्राथमिकतामा पारेको दावी गर्दै विरोध कार्यक्रमले सफल रूप लिन लागेको विश्वास व्यक्त गर्नुभयो।
चुप लागेर बसिहाल्ने अवस्थामा चाहिँ हामी छैनौँ यसमा, तर एक हद चाहिँ हाम्रो ठुलो रूपमा चाहिँ सफल भएको भन्नुपर्छ, रोकियो। अहिले तुरुन्तै काम गर्ने वातावरण चाहिँ कतारले भएन एउटा। दोस्रो कुरो चाहिँ नै हामीले विगत 5 वर्षदेखि चाहिँ नि स्वास्थ्य के अरे हेल्प डेस्क विभागमा चाहिँ नि चाहियो। सूचीकृत भएका संस्थाहरूले चाहिँ भोलि क्षतिपूर्ति दिनलाई चाहिँ समस्या बन्दछ। त्यो समस्याबाट चाहिँ मुक्ति दिनका निम्ति त्यहाँ चाहिँ नि स्वास्थ्य हेल्प डेस्कको आवश्यकता छ भनेर हामीले पटक पटक सरकारसँग यो कुराहरू उठाइरहेका थियौँ। र अहिले यो आन्दोलनको क्रमले चाहिँ त्यहाँ एउटा हाम्रो प्रतिनिधि बस्ने व्यवस्था गरेको छ। दोस्रो चाहिँ नै उपलब्धि।
उहाँले भन्नुभयो, जीसीसीले पत्र पठाएर सरकारबाट मान्यता पाएका सबै स्वास्थ्य संस्थालाई आवेदन दिन अनुरोध गरेको छ।
तेस्रो उपलब्धि भनेको विगत 8-10 वर्ष अगाडिदेखिको जीसीसीसँग जुन हाम्रो चाहिँ नि व्यापक रूपले चाहिँ नि हामीले सरकारलाई दबाब दिइरहेका थियौँ र त्यसैको आधारमा हामीले आन्दोलन पनि गऱ्यौँ र त्यो कुरा चाहिँ नि अहिले आएर जुलाईको 4 तारिक, मलाई लाग्छ 4 तारिकमा चिठी आएको छ साउदीको। त्यसले एउटा कमसेकम पनि एउटा रेस्पोन्स गरेको छ। चाहिँ नि नेपाल सरकारले पहल गरेको उसमा चाहिँ एउटा चिठी पठाएको छ र त्यहाँ त्यो चिठीमा चाहिँ नि भनिएको छ रुल्स एन्ड रेगुलेसन उसको पठाएको छ र उसले चाहिँ 2010 को मार्चमा हामी नेपाल र पाकिस्तानमा आउँदैछौँ र त्यतिखेर चाहिँ यदि नेपालका स्वीकृति प्राप्त संस्थाहरूले चाहने हो भने यो मापदण्ड हाम्रो चाहिँ नि रुल्स एन्ड रेगुलेसनलाई मान्ने हो भने निवेदन दे भन्ने खालको आशय मैले बुझेको छु।
कतार सरकारले जीसीसीको मातहतमा रहेका गामकाका 5वटा संस्थाबाट मात्र परीक्षण गरिएकालाई मान्यता दिने भनिएकोमा तत्कालका लागि यो नियम कार्यान्वयन नगरिने पत्र आएको श्रम मन्त्रालयका सहसचिव पूर्णचन्द्र भट्टराईले बताउनु भएको छ।
हामीले लगभग 3 चरणमा वार्ताहरू गऱ्यौँ। यहाँ हाम्रो स्वास्थ्य व्यवसायी सङ्घ, गामका आबद्ध संस्थाहरू र नेपाल सरकारको हाम्रो मन्त्रालयको त्रिपक्षीय छलफलबाट यो समस्या समाधानको लागि हामीले प्रयास गरेका छौँ। अहिले खास गरेर दुईटा देशले मात्रै गामकाको आबद्धतालाई अनिवार्य गरेका छन्। साउदी अरेबियासँग भर्खरै हाम्रो कुराकानी भएको छ। साउदी अरेबिया सरकारले नेपाल सरकारले मान्यता दिएको कुनै पनि स्वास्थ्य व्यवसायी सङ्घबाट स्वास्थ्य परीक्षण गरेकोलाई मान्यता दिन्छौँ हामी भनेर खबर गरिसक्नु भएको छ। कतार सरकारले पनि अब यो गामकामा प्रवेश नगरिकन नेपालको नियमित स्वास्थ्य परीक्षणको जुन प्रक्रिया छ त्यसैलाई एक्सेप्ट गर्ने भन्ने किसिमको कुरा चाहिँ हाम्रो दोहा स्थित राजदूतावासले हामीलाई भर्खरै खबर गरेको छ।
आन्दोलनमा गामका नेपाललाई खारेज गर्नुपर्ने, सरकारबाट सूचीकृत पाएका सबैले समान अधिकार र अवसर पाउनुपर्ने, एकलौटी ढङ्गले कसैले पनि स्वास्थ्य परीक्षण गर्न नपाउने, अवैधानिक संस्थाबाट गराइएका परीक्षणलाई मान्यता नदिई त्यसलाई खारेजी गर्नुपर्ने, महासङ्घले जारी गरेको स्टिकर टाँसिएका रिपोर्टलाई मात्र मान्यता दिनुपर्ने, महासङ्घको प्रक्रिया पुर्याएर विदेश गएका कामदारको मेडिकलकै कारण फर्काउनु परेमा क्षतिपूर्ति दिइने र नक्कली रिपोर्ट बनाउनेलाई कडाभन्दा कडा कारवाही गरिनुपर्ने मागहरू राख्दै साताव्यापी आन्दोलन चलाएको थियो।
अब हाम्रो के कुरा हो भनेदेखि यदि यो अहिलेको मापदण्ड अनुसार चाहिँ नि होइन भने सरकारले पहल गर्नु पर्यो कि उसको मापदण्ड के हो, त्यो मापदण्ड यहाँ मगाउनु पर्यो। र हाम्रो विशेषज्ञ कमिटी हाम्रो पनि छ र नेपाल सरकारले हाम्रो कमिटीलाई चाहिँ एक्टिभ गराएर त्यो मापदण्ड र हाम्रो नेपालको मापदण्डमा के परिवर्तन गर्नुपर्छ त्यो परिवर्तन गर्ने कुरा अब सरकारले तोक्नुपर्छ।
सहसचिव भट्टराई सरकारबाट स्वीकृति पाएका सबैले खाडीमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्ने अवसर पाउने बताउनुहुन्छ।
उहाँहरूको मागको धेरै हदसम्म किनारा लागेको छ, तर उहाँहरूको एउटा के भनाइ थियो भने गामकामा आबद्धता भन्दा नेपालको सरकारले वैदेशिक रोजगारीको निम्ति स्वास्थ्य परीक्षण गर्न अनुमति प्रदान गरेका सबैले पाउनुपर्छ भन्ने उहाँहरूको मागको हकमा चाहिँ एक देशले खास गरेर त्यसमा त्यति सहमति उहाँको आइपुगेको छैन। त्यसको व्यवस्थापन गर्ने क्रममा चाहिँ सबैलाई दरखास्त खुला गर्ने र सबैले समान अवसर पाउने भन्ने तर्फ चाहिँ अगाडि बढेको छ। यसको बारेमा आगामी हप्ता एउटा सानो अनुगमन वार्ताको हामीले कार्यक्रम राखेका छौँ। त्यो वार्तामा यसको बारेमा निस्कन्छ भन्ने हामीले आशा गरेका छौँ।
यता महासङ्घका अध्यक्ष श्रेष्ठ भने जीसीसीबाट संस्था छनौटका लागि आउने टोलीले मिति तय गरी जानकारी समेत गराएको उल्लेख गर्दै अब इच्छुक संस्थाले आवेदन हाल्न पाउनेछन् र छनौटमा परे काम गर्न पाउने जानकारी दिनुहुन्छ। महासंघले सरकारबाट स्वीकृति नलिई स्वास्थ्य परीक्षण गर्दै आएको लाइफ केयर प्रिन्स डायग्नोस्टिकलाई तुरुन्त खारेज गर्नुपर्ने मागसहित विरोध कार्यक्रम गरिएको जनाएको छ।
जस्तै लाइफ केयर प्रिन्स डायग्नोस्टिक सेन्टरलाई अहिलेसम्म नेपाल सरकारको स्वीकृति प्राप्त छैन। त्यो नभएको कारणले त्यसलाई कारवाहीमा जानु पर्यो। यदि नेपाल सरकारले पटक पटक निरीक्षणमा आइज भन्छ ऊ आउँदैन। नआउने संस्थालाई नेपाल सरकारको कानुनले नै मान्दैन भने त्यस संस्थालाई त बन्द गर्नु पर्यो नि।
यता श्रम मन्त्रालय र विभागले पनि सो संस्था अवैधानिक भएको ठहर गर्दै आवश्यक कारबाहीका लागि प्रक्रिया अगाडि बढाएको सहसचिव भट्टराईले उल्लेख गर्नुभयो।
हाम्रो वैदेशिक रोजगार विभागले अनुमति प्राप्त नगरिकन वैदेशिक रोजगारीमा स्वास्थ्य परीक्षण गरेको एक संस्थाको बारेमा अनुसन्धान कारवाही सुरु गरेको छ र चाँडै नै त्यसले एउटा नतिजा निस्कनेछ भन्ने हामीले आशा राखेका छौँ।
यता महासंघले भने विदेशमा जाने कामदारलाई सरकारबाट स्वीकृति पाएका संस्थाबाट स्वास्थ्य परीक्षण गराई रिपोर्ट कार्डमा महासंघद्वारा वितरण गरिएको होलोग्राम स्टिकर टाँसिएको रिपोर्ट बनाएर मात्र विदेश जान आग्रह गरेको छ, जसबाट विदेशमा मेडिकल अनफिट भएर फर्कनु परेमा महासंघले क्षतिपूर्ति दिने पनि अध्यक्ष श्रेष्ठले जानकारी दिनुभयो।
सम्पूर्ण संस्थालाई एउटा एकै किसिमको के अरे रिपोर्ट कार्ड बनाएको छ। एकै प्रकारको रिपोर्ट कार्ड सबै मेडिकल सूचीकृत भएका सबै मेडिकल सेन्टरले त्यो रिपोर्ट कार्ड चाहिँ हामीले दिएका छौँ। त्यो अनुसार वैदेशिक रोजगारमा जाने व्यक्तिहरूको स्वास्थ्य परीक्षण गरेको फिट हुने जतिलाई त्यो रिपोर्ट कार्ड दिने व्यवस्था र त्यसमा चाहिँ होलोग्राम टाँसिसकेपछि जुन हामीले क्षतिपूर्तिको व्यवस्था छ ऐनमा त्यो चाहिँ त्यो व्यवस्थालाई चाहिँ कार्यान्वयन गर्नको निम्ति र पीडितलाई पनि जो पीडित भएर आउँछ तिनलाई पनि एउटा राहत मिलोस् भन्नका खातिर हामीले यो अहिले एकै प्रकारको रिपोर्ट कार्ड प्रयोगमा ल्याएका छौँ यो साउन 1 गतेदेखि।
यता श्रम सचिव भट्टराई रोजगारीको नयाँ गन्तव्य पत्ता लागेको बताउँदै युक्रेन, मोरिसस, पोल्यान्ड आदि मुलुकमा कामदार पठाउने तयारी अन्तिम चरणमा पुगेको उल्लेख गर्नुभएको छ।
नेपाल सरकारले खास गरेर देशगत विविधीकरण वैदेशिक रोजगारीमा त्यसमा एकदमै ध्यान दिएको छ र अहिले हामीले खास गरेर विकसित मुलुकहरूमा सीमित मात्रामा भए पनि नेपालीहरूलाई पठाएर नेपालीहरूको क्षमताहरू प्रदर्शन गर्ने र अरू नयाँ अवसरहरूको निमित्त बाटो खोल्ने हामीले प्रयास गरेका छौँ। त्यो अन्तर्गत खास गरेर अहिले पोल्यान्डमा, साइप्रसमा, युक्रेनमा, त्यसै गरी रोमानियामा र अहिले मोरिससमा यी केही नयाँ गन्तव्यहरू हुन् जसको निमित्त हामीले प्रयास गरेका छौँ र त्यहाँबाट हाम्रो केही वैदेशिक रोजगार एजेन्सीहरूले मागहरू लिएर आउनु भएको छ। अहिले मन्त्रालयमा यो नीतिगत निर्णयको तहमा आइपुगेको छ।
उहाँले दक्षिण कोरियामा म्यानुफ्याक्चरका लागि अगस्त 31 सम्म रोकिएकोमा एक महिना अगाडि नै खुला गरिएको जानकारी पनि दिनुभयो।
कोरिया सरकारले अगस्त 30 सम्मको लागि यो पार्ट रोकेकोमा एक महिना अगाडि नै खोलेको छ। अब अगस्त 1 गतेदेखि नै हाम्रा म्यानुफ्याक्चर सेक्टरमा जाने कामदारहरू पनि कोरिया जान पाउने भएका छन्। अब उहाँलाई अनुमति आउन थाल्छ र आगामी हप्ताबाट यो फेरि सुचारू हुनेछ भन्ने हामीले आशा गरेका छौँ। यसले हाम्रा अहिलेसम्म जान बाँकी रहेका कामदारहरूलाई बढीभन्दा बढी कोरिया पठाउनको लागि सहयोग पुग्छ।
International Money Express IME.
Nepal Airlines services and beyond.
Prabhu money transfer, प्रभुको इच्छा।
4 वर्ष अघि 10 वर्षको छोरा हरायो। श्रीमानले घर छाडेको पनि 5 वर्ष बित्यो। एउटा छोरालाई पाल्न निकै धौधौ। केही समय त पाँच थरमै होटल चलाएँ, त्यसबाट पनि पार लागेन। गाउँका दिदीबहिनी विदेश गएका छन् र पैसा पनि कमाएर ल्याएका छन्। मलाई पनि रहर लाग्यो र विदेश जाने अन्तिम चाँजोपाँजो मिलाए। नभन्दै गाउँकै चिने जानेका बालकृष्ण शर्माले विदेश जाने सम्पूर्ण प्रक्रिया मिलाइदिए। त्यसपछि त मुम्बई हुँदै मुगलानतिर छिरे। तर 8 महिना पनि बित्न नपाउँदै बिरामी भएर काठमाडौँ ओर्लिए। साउदीबाट बिहिबार बिहान 9 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल उत्रेपछि तमाम यातनाबाट विरक्तिकी पाँच थरकी सीता मैनालीले यी सबै कुरा एकै सासमा सुनाइन्।
मेरो विदेश जाने सोच त म पहिलेदेखि नै हो। मलाई श्रीमानले छोडेर हिँडेपछि मैले विदेश जान जोड गरे हो। अनि फेरि पछाडि फेरि एकचोटि मन मारेँ मैले, म ढाँट्दिनँ। अनि मन मारेँ, मन मारेपछि मेरो नानी हरायो। पहिला सुरुको मेरो जेठो छोरो हरायो, अहिलेसम्म मेरो छोरो भेटिया छैन। अनि त्यही छोरोको पिरले गर्दाखेरि मलाई कता जाउँ के गरौँ के गरौँ भयो होइन। अनि त्यहाँदेखि म अब होस् भनेर म फेदिमा होटल गर्दै थिएँ, म ढाँट्दिनँ, मैले होटल चलाएर बसेकी मान्छे हुँ। अनि होटल चलाउँदा चलाउँदा त्यो होटल बेचेर अहिले चाहिँ मलाई जुँ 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 लाग्यो क्या नानीको पिरले गर्दा। मेरो नानी 10 वर्षदेखि 10 वर्षको हुँदा हराएको ठुलो छोरो अहिले 4 वर्ष भयो, अहिले छैन।
छैन,
माइलो नानी यता झापा ल्याएर संसारै छोडिदिएँ। अनि कान्छो नानी उहाँ भदैनी कहाँ छोडेर अनि म विदेश लागेकी हुँ।
घरेलु कामदारको सिलसिलामा साउदीको रियाद पुगेकी सीता ग्यास सिलिन्डर बोक्दा पाठेघर झरेपछि बिरामी भएकी हुन्। त्यसपछि मालिकले घरबाट निकालिदिए, उनले रुँदै बताइन्।
साहुका घरमा काम गर्दाखेरि अब त्यस्तै कुटपिट गर्ने, खानै नदिने, बस्नै नपाउने भएँ म। सिलिन्डर ग्यास बोक्दाखेरि पाठे झरो, मैले काम गर्न सकिनँ। काम गर्न नसकेपछि उसले भन्यो, अनि मामा म त काम गर्न सकिनँ, म त आमन भएँ भने मैले। त्यसो भन्दाखेरि उसले भन्यो, म जहाँबाट ल्याएको थिएँ त्यो पुर्याइदिन्छु भन्यो क्या उसले। अनि लु पुर्याइदिनु मलाई, म जान्छु भने मलाई उहीँ पुर्याइदियो। उहीँ पुर्याइदिएपछि म 1.5 महिना उहाँ बसेँ। 1.5 महिना मैले ओछ्यानमै बसेँ। साथीहरू थिए, साथीहरूले भात खान माथि नै ओछ्यानमै ल्याइदिए, त्यही खाएँ बसेँ। उपचार केही गरेनन् मलाई, त्यो आफैले अलिकति थियो पैसा, त्यसैले अलिअलि औषधि किनेर खाएँ। त्यति गरेर अनि अलिअलि अलिक अथवा भएपछि अनि हिजो अस्तिका दिन चाहिँ अनि त्यही टिकट ओके गर्न भनेर तल बोलाएर त्यो ओके गरेर अनि त्यहाँदेखि हिजो मलाई यता पठाएको।
सीतासँगै साउदी स्थित नेपाली दूतावासको सहयोगमा नेपाल फर्केका 16 नेपाली चेलीको उस्तै उस्तै कथा व्यथा छन्। बिहान 5 बजेदेखि बेलुकी 1 बजेसम्म घरको सम्पूर्ण काम गर्नुपर्ने, काम जानेन र गरेन भने मालिकनीको हातबाट कुटाई पनि खानुपर्ने। धादिङकी सीतामाया तामाङले दुखेसो सुनाइन्। 4 छोराछोरीकी आमा तामाङकी श्रीमानको मृगौला रोगबाट 3 वर्ष अगाडि मृत्यु भएको थियो। घरको समस्या र पारिवारिक तनावको कारणले विरक्तिँदै साउदी पुगेका यी महिलाले भनिए बमोजिम काम र दाम नपाएपछि साउदी स्थित नेपाली दूतावासले ट्राभल्स डकुमेन्टका आधारमा घर फर्काएको हो। अझै दूतावासमा शरण लिनेको संख्या 15को हाराहारीमा भएको पनि उनीहरूले सुनाए।
हामी जस्ता महिला कति छन् त्यहाँ 28 जनामा हिजो 15 जना, 16 जना आयौँ। अनि एमबेसीमा छन् 14 जना।
पाँचथरकी सीता मैनालीले पठाउने एजेन्टलाई विदेशमा कमाएपछि मात्रै पैसा दिने भनेकी थिइन्, तर दुःख पाएकोमा उल्टै दलालसँग पैसा लिने बताउँछिन्।
मलाई उसले जति भनेर पठाएको छ त्यति त हुनुपर्छ मसँग। म उसलाई तिर्ने थिएँ, तर मलाई उसले उल्टै तिर्नुपर्छ। अब
अरू भने 20 देखि 40 हजारसम्म खर्च लगाएर मुम्बई नाका हुँदै साउदी गएका थिए। बिहिबार फर्केका महिला 21देखि 51 वर्ष उमेरभित्रका छन्। फर्कनेमा नवलपरासी सुनवलकी सुकमाया सुनवार, इलामकी रिना राई, खोटाङकी जयकला राई, सोनी राई, मोरङकी सरू राई, सम्झना थापा, झापा तोप गाछीकी गोमा विक, बुटोलकी सीता शाक्य, उज्जवली थापा, नवलपरासी बर्दघाटकी मिना परियार, चन्द्रमाया विश्वकर्मा, दिलमाया पोखरेल, धादिङकी सीतामाया तामाङ, पाँचथरकी सीता मैनाली र सुनसरीकी लक्ष्मी लिम्बू रहेका छन्। सीता मैनाली, सीतामाया र गोमा विकलाई काठमाडौँ बसुन्जेल खान बस्न र घर पठाउन सहयोगका लागि पौरखी नेपालले जिम्मा लिएको छ। घर फिर्तीको टिकट भने कसैले आफै काटेका थिए भने कसैले साथीहरूसँग पैसा सापटी मागेका थिए। बाँकी केहीको भने दूतावासको आग्रहमा विभिन्न सङ्घ संस्थाले टिकट उपलब्ध गराएका थिए। यसअघि गत असार 32 गते तलब नपाएका, घर मालिकबाट यातना पाएका, कामको चापले मानसिक तनाव बेहोरेका 14 महिला कामदार फिरेका थिए।
नेपालको पश्चिमी जिल्ला जाजरकोट, दैलेख तथा आसपासका क्षेत्रमा झाडापखालाको महामारीलाई मध्यनजर गर्दै वैदेशिक रोजगार व्यवसायीले पनि राहत उपलब्ध गराएका छन्। नेपालको नाम चलेको प्रतिष्ठित मेनपावर कम्पनी एसओएस मेनपावरले गत शुक्रबार स्थानीय विकास मन्त्रीको आतिथ्यमा 5 लाख रुपियाँ झाडापखाला पीडितलाई हस्तान्तरण गरेको छ। सो राहत हस्तान्तरण एसओएस ग्रुपले आयोजना गरेको थियो। विशेष गरी दैलेख जिल्लालाई मध्यनजर गर्दै यो राहत उपलब्ध गराएको सो संस्थाका प्रबन्ध निर्देशक सोमलाल बाटाजुले बताएका छन्। स्मरण रहोस्, एसओएस मेनपावरले कोशी बाढी पीडितलाई समेत गत वर्ष राहत उपलब्ध गराएको थियो।
दर्शकबिन, कार्यक्रमको निर्धारित समय सकिन थालेको छ। कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी कुनै सुझाव अथवा प्रतिक्रिया छ भने हामीलाई इमेल गर्नुहोस्। हाम्रो इमेल एड्रेस हो rojgarntv@gmail.com। अर्को साता नयाँ विषय लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्ते।
International Money Express IME.
Nepal Airlines services and beyond.
Prabhu Money Transfer, प्रभुको इच्छा।